भनेपछि दोस्रो काङ्ग्रेस चाहिँ बन्दैछ रासपा,
काङ्ग्रेस भन्दा पनि रवि लामिछानेलाई यति बेला यो अवस्थामा पुर्याउने नै एमालेको जीबी राई र नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो स्वर्णिम वाग्ले हो क्या, जसले जतिसुकै भनौँ न।
त्यसमा उनको श्रीमतीको हात छैन जो निकिताजी हुनुहुन्छ।
अब आफ्नो श्रीमानलाई त्यहाँ पुर्याउन त पक्कै पनि श्रीमतीले सक्दैन क्या। श्रीमती भनेको एउटा यस्तो चिज हो, श्रीमानको हर क्षणमा नै श्रीमती दाहिने हात भएर उभिन्छन् क्या, होइन। अरू काम जे जस्तो गरे पनि श्रीमानको लागि चाहिँ श्रीमती जस्तो सुकै अवस्थामा पनि श्रीमानको दाहिने हात भएर चाहिँ खम्बा बन्छन् श्रीमती।
त त्यस्तो हो भने यति बेला रासपाको कतिपय आन्दोलनमा उनको श्रीमती उपस्थिति नभएको भनिएको छ, त्यो सँगसँगै उनको श्रीमतीकोमा पनि करोडौँ पैसा गएको भनिएको छ। यसले चाहिँ आफ्नो श्रीमानलाई थप खाल्टामा धकेल्न लागि
होइन, त्यो त यस्तो हुन्छ, तपाईँको के हुन्छ भने तपाईँले अपराध गर्नुभयो र तपाईँलाई मैले सपोर्ट गर्नु भने मलाई पनि अपराधी बनाइन्छ कि।
अनि त्यो सहकारीको पैसाको अहिले अपचलन गरेको चाहिँ अपराध होइन?
अपचलन गरेको भनेर ठ्याक्कै अपचलन गरेको प्रमाण त भेटेको छैन नि त अहिलेसम्म,
तर उहाँको खातामा गएको त भेटिसक्यो त।
मात्र चेक मात्रै फेला पारेको छन्। तर ठ्याक्कै यति रकम सायद अब त्यस्तो गरेको हो भने त कानुन अनुसार त सजाय भोग्नुपर्छ त। फेरि यदि अपराध गरेको हो भने अपराधीले सजाय भोग्नुपर्छ क्या।
अब चेक बाउन्सको चाहिँ अहिले कानुनले मुद्दा नहेर्ने भनिरहेको छ, तर सहकारीको चेक चाहिँ किन हेरिरहेको छ त?
सायद सहकारी भनेको प्राइभेट चेक बाउन्स भनेको सहकारी भएर सरकारी भएर हो कि त्यो पनि हुनसक्छ क्या।
कि कतै राजसभामाथि मात्रै कानुन लागेको हो?
किनभने जुन यो सहकारी फाइनेन्समा चाहिँ नेपाल सरकारले केही पनि गर्दैन भन्ने चाहिँ मलाई पनि लाग्छ। किनभने मेरो पनि केही पैसा एउटा फाइनेन्सले खाइरहेको छ होइन। एउटाबाट चाहिँ मैले एक वर्ष समथिङमा उठाएँ पोहोर, तर एउटाले चाहिँ के भन्छ भने घरिको को छैन भनेको छ, घरिको को छैन भनेको छ, घरिको के छैन भनेर मलाई चाहिँ अलिकति तितर बितर बनाइरहेको छ। मैले पनि एउटा साधारण रोडमा बसेर एक कप चिया बेचेको पैसा जम्मा गर्दै गरेर फाइनेन्समा राखेको पैसा अहिले फाइनेन्सले मलाई दिन मानेको छैन नि त। त्यस्तै गरेर सरकारले चाहिँ फाइनेन्सलाई हेर्दैन भन्ने कुरा चाहिँ मैले बुझेको छु क्या।
भनेपछि तपाईँको अहिलेको नाता कहाँ देखियो भने हिजो सहकारीको पैसा आफ्नो पनि डुबेको कारण आज रवि लामिछानेको विरोध गरिरहेको छ सविता केसी।
नै मैले मेरो पैसा डुबेको फाइनेन्समा रवि लामिछानेको कुनै पनि ऊ छैन है। फेरि सिधा मैले झुट बोल्नु हुँदैन होइन, रिस भयो भन्दैमा झुट बोल्न मिल्दैन। अब रवि लामिछानेलाई अहिले यति बेला सहकारी उता गोर्खा होइन, रूपन्देही चितवनको सहकारीको उ लागेको छ भने मैले काम गर्ने उसमा रवि लामिछानेको नाम नजोड्नुहोस्, त्यहाँ होइन।
आखिर किन चाहिँ आक्रोश पोखिराख्नु भएको छ? कतै राजावादीको हावाले छोएर चाहिँ तपाईँले स्वतन्त्र व्यक्ति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गाली गर्नुभएको त होइन? आँखाले मनले देखेरै तपाईँले गाली गर्नु।
राज एउटा कुरा के, म यस्तो मान्छेको आस्था बोकेर हिँडेको हो जो मान्छेलाई पटक पटक नेपालका नेता र नेपाली जनताले ज्ञाने चोर ज्ञाने हत्यारा भनेर पटक पटक आरोप लगाइरहँदा पनि त्यो राजा मुख नखोलिकन चुपचाप न जनताको पक्ष विरोधमा के अरे विपक्षीमा गए, विरोध के अरे विपरीत गए, न गाली गर्ने नेताको विपरीतमा गए, आनन्द जनता र देश निहालेर बसेको राजाको आस्था बोकेको मान्छे हो म।
त्यसो भए यति बेला राजावादीहरू भनौँ या तपाईँहरू जस्ता व्यक्तिले राजा आउनुपर्छ, राजा नै हो देशको सबैभन्दा सर्वमान्य भनिराख्दा राजा गुपचुप बसिरहेको छ, तपाईँहरू चाहिँ जुरु जुरु उचालेर गद्दीमा राख्नु भएको खोज्नु भएको छ।
मैले गुपचुप बस्नु भएको छ भने उहाँले निहाल्नु भएको छ, जुन अघि बालेन शाह आउनु भएन भन्दै गर्दा बालेन शाहले निहाल्नु भएको छ भन्नुभएको छ नि, तपाईँहरूले एक दुईवटा भिडियो मसँग छ म राजाको बारेमा भिडियो, उहाँले के पनि सम्म भन्नुभएको छ भने मैले यो देश होइन मेरो शिरपेच जुन जनतालाई जुन अवस्थामा बुझाएको थिएँ त्योभन्दा धेरै विकराल अवस्था आइदियो। अहिले जनता र देशको अवस्था हेर्दाखेरि म अहिले ठुलो ठुलो हेरेर बस्न बाध्य भएको छु। मैले यो अवस्था आउँछ भनेर सोचेको थिएन, जुन अवस्था आज आइदियो। त्यसै गरी बोल्नु भएको छ नि
हो, त्यसो भए राजाको शिरपेच समेत अहिलेको नेताहरूले बेचेर खायो भन्ने आरोप आएको छ। यदि शिरपेच छैन भने राजा के काम?
नेताहरूले। नै नेताहरूले बाँकी त के राखेको छ र भने
अनि भोलि राजा ल्याउनु भने कुन शिरपेच लगाइदिनुहुन्छ?
जनताले बनाउँछन् अर्को शिरपेच, जनताको अदालतबाट मिल्छ त, शिरपेच त बनाउने त हो नि, तपाईँको शिरपेच बनेर आएको चिज त होइन नि त।
ए, शिरपेच भनेको बनाउनु मिल्छ होइन, तर पुरानो राजाले जुन शिरपेच लगाएको थियो त्यसलाई प्राथमिकता दिने होइन र राजै अनुसारको शिरपेच फरक।
अब यस्तो शिरपेचमा भएका केही अमूल्य चिजहरू बेचेर खाए, शिरपेच दरबारभित्र जानुहोस् अझ पनि सीमित, चारतिरबाट सिसाले घेरेर शिरपेच जस्ताको तस्तै सुरक्षित छ दरबारभित्र।
त्यो शिरपेच नक्कली होइन।
नक्कली शिरपेच त होइन क्या, पक्कै पनि होइन। त्यहाँ भएका जुन अमूल्य चिजहरू चाहिँ बेचेर खाए होइन। तर मेन मैले भने नि मेन कुरो चाहिँ आस्था हुनु पर्यो क्या, आस्था त त्यहीँ छ नि त, आस्थाको केन्द्रबिन्दु भनेकै त्यहीँनिर हो क्या।
कतै राजाले चाहिँ तपाईँहरूलाई पैसा दिएर उस्काइरहेको अर्थात् यो कार्यक्रम बिथोल्ने, विभिन्न पार्टीको कार्यक्रम बिथोल्नका लागि चाहिँ तपाईँहरूलाई प्रयोग गरेको पनि होइन।
धरतीको माटो टिका लगाएर कसम खान्छु, आजसम्म राजाको तर्फबाट एक बोतल 20 रुपियाँको पानी पनि खाएको छैन। जसले जति सुकै भन्नुहोस्, मैले भने नि गल्ती बोले अपराध लाग्छ, जसले जति सुकै बोल्नुहोस् यसमा मलाई कुनै पनि प्रवाह छैन। तर राजाको तर्फबाट एक बोतल 20 रुपियाँको पानी पनि मुखमा परेको छैन। यो चाहिँ म जस्तो सुकै ठाउँमा गएर पनि ठोकुवाको साथ दावा गर्न सक्छु कि।
अब हिजो राजाले गरेको काम ठिक छैन, राजाको व्यवस्था ठिक छैन भनेर हामीले राजा फालेका भनेर जसरी नेताहरू कुर्लिरहेका छन्, अहिले तपाईँहरू फेरि राजा बिनाको विकल्प छैन नेपालको भनेर कसरी दावा गरिराख्नु भएको छ?
ए अहिलेको अवस्था देखेर,
यति हो, यो बाहेक अरू विकल्प छैन।
जनताको अवस्था, देशको अवस्था देखेर नै त हो त। तपाईँको हिजोको अस्तिको दिन राजा लुम्बिनी जाँदाखेरि लुम्बिनीमा राजाको कत्रो स्वागत भएको थियो देख्नुभयो। यी नेता जाउँ त लुम्बिनी, त्यो राजा जानुभन्दा 2-4 दिन अगाडि शेरबहादुर देउवा आफै आफ्नो गृह जिल्ला पुग्नु भएको थियो, उहाँको हालत के भएको थियो देख्नु भएको थियो।
हो।
भनेपछि अहिले जनताले नेता रुचाएको छन् कि जनता के अरे राजा रुचाएको छन् भने त त्यो माहौलले नै बताउँछ क्या।
तर राजतन्त्र आवश्यक छैन, यसैमा पनि हामीले प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्री राष्ट्रपति चुन्ने व्यवस्था ल्यायो भने त्यो उपयुक्त हुन्छ। राजा आवश्यक छैन भनिरहेको छ नि।
सकिन्न, नाइँ सकिन्न। तपाईँको प्रत्यक्ष कार्य आउने भनेका प्रत्यक्ष जनताले चुनेर आउने भनेका यिनै पटक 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 अपराध गर्ने अपराधीहरू नै हुन्। यिनीहरूलाई त बानी लगाइसकेको छ क्या, राज्य कोषबाट टन्न खाएर मोटाउने, सकिन्न क्या।
सकिन्न।
तपाईँको राजाले चाहिँ किन गर्नुहुन्छ भन्ने कुरा मैले पटक पटक तपाईँहरूलाई पनि भन्दै पनि के आएको छु भने तपाईँको राजामा चाहिँ देश बनाउने एउटा वंशानुगत गुण हुन्छ क्या। बाउपछि छोरा, छोरापछि नाति किन हुन्छ भने बाउले जोगाएको विरासत चाहिँ छोराले जोगाउँछन् क्या। र छोराले देश नबिगारोस् भनेर फेरि बाउले मेरो छोरा म पछि राजा मेरो छोरा हुन्छ, मैले देशलाई मैले आफ्नो एक धारमा लगाएर छोरालाई जिम्मा लगाएँ भने भोलि मेरो देश त्यही धारमा रहन्छ भन्ने बाउलो हुन्छ क्या।
त्यसो भए भोलि राजाको सपोर्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजसपा आयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो हुन्छ, मेन कुरो हामीले खोजेको भने राष्ट्र, राष्ट्रियता, धर्म र राजा हो। यति कुरालाई उहाँले अँगालेर आउनुभयो भने राम्रो कामको लागि समर्थन हुन्छ।
ए भनेपछि तपाईँहरूको आवश्यकता पुरा हुन्छ भने रवि लामिछाने स्वीकार्य छ, तपाईँहरूको आवश्यकता पुरा हुँदैन भने तपाईँहरूले रवि लामिछानेलाई स्वीकार्नुहुन्न।
हाम्रो आवश्यकता होइन, हाम्रो आवश्यकता होइन, सिङ्गो नेपाल र नेपाली जनताको आवश्यकता हो, मेरो व्यक्तिगत आवश्यकता होइन यो।
अनि तपाईँले त अब आज रवि लामिछाने ठिक छैन भनेको भोलि तपाईँकै किताबमा आयो भने रविलाई स्वागत गर्छु भन्नुभयो त।
नाइ आज रवि लामिछाने कुन ठाउँमा हुनुपर्छ भन्दा सङ्घीयता नै ठिक छ होइन, धर्मनिरपेक्षता नै ठिक छ होइन, यही व्यवस्था ठिक छ भनेर आउनु भएको छ नि त। तर हामी संविधान यो व्यवस्था मान्दैनौँ, सङ्घीयता मान्दैनौँ, धर्मनिरपेक्षता मान्दैनौँ। हामीलाई हिन्दू राष्ट्र हुनु पर्यो नेपाल।
भोलि रवि लामिछानेले नि त ल म मान्दिनँ, तपाईँहरूले जे जे भन्नुहुन्छ जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्नुभयो भने तपाईँहरू मान्नुभयो त?
त्यो सम्भव छैन। जुन मान्छेलाई पार्टीको हावा र कुर्सीको हावा लागिसकेको हुन्छ त्यो सम्भव छैन। तपाईँको अगाडिपट्टि हिन्दू धर्मको घन्टी झुन्ड्याएर पछाडिपट्टि क्रिस्चियनको लोगो राखेर भाषण गर्दै हिँड्नुहुन्छ नि त रवि लामिछाने। त्यो त सम्पूर्ण 3 करोड नेपाली जनताले देखेको कुरा हो नि, मैले बोल्नुभन्दा पनि त्यो सम्भव छैन। उहाँ त्यसरी आउँदै आउनुहुन्न, राजा स्वीकारेर आउँदै आउनुहुन्न।
ठिक छ। अन्त्यमा जुन खालको यति बेला माहौल बनिरहेको छ, रविदेखि अहिलेका पक्राउ परेका दुईजना व्यक्ति रवि लामिछाने र दुर्गा प्रसाईलाई तपाईँले सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
अब रवि लामिछानेको विषयमा त म ठ्याक्कै पुग्न सक्दिनँ। उहाँलाई त के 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 घुमाएको छ, के के जाली बेली दुनियाँ घुमाएको छ। दुर्गा प्रसाईको बारेमा बोल्नु पर्दा चाहिँ दुर्गा प्रसाईलाई थुनेर अहिलेका प्रधानमन्त्रीको अपराध लुक्दैन।
ठिक छ, समय संवादको लागि धन्यवाद।
हस्।